के नेपालमा अहिले जनयुद्ध छ? के नेपालमा अहिले सिभिल वार छ? छैन नि त।
छैन।
तर घोषणा गरेको छैन, तर व्यावहारिक रूपमा त देखियो नि त।
हामीले त हामीले भोग, हामी मिडियाकर्मी हौँ भन्दा भन्दै पनि हाम्रो झोला समेत खतरियो।
तपाईँहरूले त भोग्नुभयो नि त। बरु जनयुद्ध कालमा मिडियाकर्मीलाई त्यो किसिमको दमन थियो कि थिएन? तर अहिले छ।
त्यस्तो थिएन।
त्यसले गर्दा अहिले तपाईँहरूको व्यवहारले, तपाईँहरूले के प्रचार प्रसार गर्नुभयो भने अहिले यस क्षेत्रमा अघोषित सिभिल वार जारी छ र राज्यको तर्फबाट अघोषित सिभिल वार चाहिँ लागू गरेको छ।
त्यो एकदम देखियो।
यो राज्यको शक्तिको दुरुपयोग हो। किनभने हामीले तिरेको ट्याक्सबाट जागिर खाएका, भत्ता पाएका एपिएफ जनपदलाई चाहिँ यिनीहरूले दुरुपयोग गरिरहेका छन्। ट्याक्स हामी तिर्ने, हाम्रो विरुद्धमा अनावश्यक रूपमा यो राज्यका निकायहरूलाई प्रयोग गर्न पाउँछ। त्यसले गर्दा तपाईँ पत्रकार साथीहरूले पनि यो मुकुङमा केही दिन अघोषित सिभिल वार थियो भनेर चाहिँ व्यापक तपाईँहरूले प्रचार प्रसार चाहिँ गरिदिनु पर्यो।